यो केवल एउटा झाडी होइन, यो नेपालमा फैलिएको हरियो आतंक हो। अब पनि चुप लागेर बस्ने हो भने भोलिको नेपालमा किसान, वन, बाली केही बाँकी रहने छैन। यदि तपाईले आफ्नो बारी, पाखा, गोठ वरिपरि यो बोट देख्नुभयो भने तुरुन्तै हटाउनुहोस् र अन्यलाई पनि जानकारी दिनुहोस्। तपाईहरू सबैलाई स्वागत छ हाम्रो यस ट्री च्यानलमा, जहाँ हामी हाम्रो वातावरणलाई हराभरा बनाई जलवायु परिवर्तनसँग लड्नेछौँ। यस बिरुवालाई हेर्नुहोस्, यसको नाम सेतो वनमारा हो। यसलाई क्रोमोलिना ओडोराटा पनि भनिने गर्दछ। तपाईले यो बोटलाई त आफ्नो वरपर देख्नु नै भएको छ होला। के तपाईहरूलाई थाहा छ, यो बोट नेपालको रैथान्ने बोट भने होइन। हामीले यसलाई जन्मेदेखि नै देखेको हुन सक्छौँ, तर पनि यो बोट विशेष गरी दक्षिण अमेरिकाको रैथान्ने बिरुवा हो। यो बहुवर्षीय झाडी वर्गको करिब 3 मिटरसम्म अग्लो हुने वनस्पति हो। यसका पातहरू मिच्दा नमिठो गन्ध आउँछ। फुल हल्का निलो वा बैजनी वा सेतो रङका मसिना छरिएका गुच्छामा फुल्छन्। काला खैरा रङका बिउ लाम्चा, हलुका र टुप्पामा लामो जुस भएका हुन्छन्। यस्ता बिउहरू हावा, पानी, जनावरको माध्यमले एक ठाउँबाट अर्को ठाउँमा सजिलै पुग्दछन् र उम्रन्छन्। नेपालको पूर्वदेखि पश्चिम 75देखि 1700 मिटरको उचाइसम्म जङ्गल छेउछाउ, सडक किनार, नदीनालाको किनार, बाँझो र खुल्ला जमिन तथा खेतबारी छेउ आदिमा पाइन्छ। यो बोटले गर्दा नेपालमा धेरै स्थानीय वनस्पतिहरू मरिरहेका छन्, कृषि बालीहरू बिग्रेका छन् र वन्यजन्तुहरूको आवास समेत नष्ट भएको छ। नेपालको चितवन, नवलपरासी, दाङ, मकवानपुर जस्ता 40 भन्दा धेरै जिल्लाहरूमा यसको फैलावट बढ्दै गएको छ। राष्ट्रिय निकुञ्जसँग जोडिएको क्षेत्रहरूमा यसको फैलावटले त्यहाँका वन्यजन्तुहरूलाई खाना र आवासको बाटो बन्द भएको छ। सुक्खा मौसममा यो झाडी सुक्छ र सानो आगोले पनि ठूलो रूप सजिलैसँग लिन सक्छ। यो झाडी माटोमै जरा गाडेर बस्छ ताकि अरू केही हुर्कन नै नसकुन्। यसले माटोमा एलोप्याथी छोड्छ, जसका कारणले बोट बिरुवा मात्र नभई त्यहाँको माटोलाई समेत विषाक्त बनाउँछ, जसले गर्दा माटोको उर्वरा शक्ति घट्छ। खेतमा अन्नबाली राम्ररी हुर्किँदैन, सर्प र लामखुट्टे लुकेर बस्ने झाडी हुन्छ, वन डढेलोलाई प्रोत्साहन गर्छ, रैथान्ने बोट बिरुवाहरूलाई विस्थापित गर्छ। तपाईलाई थाहा छ, यो बोट स्थानीय बोटहरूभन्दा 10 गुणा छिटो बढ्छ। यसले जङ्गललाई हटाउँछ, बालीहरू सुकाउँछ र सम्पूर्ण पारिस्थितिक प्रणालीलाई समेत ओझेलमा पार्न सक्छ। किसानहरू भन्छन्, वस्तुहरूलाई घाँस नै भेटिँदैन। शिक्षकहरू र विद्यार्थीहरू भन्छन्, स्कुल जाने बाटो झाडीले नै बन्द गरेको छ। स्वास्थ्यकर्मीहरू भन्छन्, लामखुट्टेले रोगहरू वृद्धि गरिरहेको छ। तर हामी अझै पनि मौन छौँ। यसका थोरै फाइदाको कारणले गर्दा हामीहरू यसको सबैभन्दा ठूलो खतरालाई इन्कार गरिरहेका छौँ। तर अब भने हामी यस समस्यालाई चिन्नु महत्त्वपूर्ण छ।
हामी साधारण नेपाली नागरिकहरूले पनि यसलाई चिनेर यसको जोखिमहरूको बारेमा एकअर्कालाई जानकारी गराउन सक्छौँ। गाउँघरमा, विद्यालयमा, वन समूहमा यसको बारेमा चर्चा गर्दै एकअर्कालाई जानकारी बाँड्न सक्छौँ। यो बोट खतरनाक हो भनेर अन्यलाई बुझाउनुहोस्, किनकि थोरैले अझै पनि यसलाई सामान्य झार भनी ठान्ने गर्दछन्। यसलाई फुल्नु अघि नै काट्नुहोस् वा यसका बिउहरूलाई टिप्नुहोस्। यसका बोटलाई हामीले जलाउन र फ्याँक्न भने हुँदैन, किनकि यसबाट सजिलै आगलागीको जोखिम हुन्छ भने फ्याँकेमा नयाँ ठाउँमा फैलिन सक्ने सम्भावना बढी हुन्छ। त्यसो भए अब के गर्ने त? हामीले यसलाई बोट छिप्पुनुभन्दा पहिले नै कम्पोस्ट मल बनाउन आवश्यक छ र सुकेका बोटहरूलाई भने हामीले बायोचार बनाउन सक्छौँ। खाली जमिनमा त्यहाँका स्थानीय बोटहरूलाई रोप्नुहोस्, किनकि सेतो वनमारा खाली जमिनहरूमा बढी मात्रामा उम्रिने गर्दछ। सामुदायिक रूपमा भने हामीले गाउँको कुनै एउटा सेतो वनमारा भएको ठाउँलाई लक्षित गरी वनमारा हटाउ अभियानहरू हरेक महिना चलाउन सक्छौँ। हामी नेपाली नागरिकहरूले सानो प्रयासले ठूलो असर पार्न सक्छ। सेतो वनमाराको समस्या तपाईहरूको बारेमै हो, तपाईहरूको टोलमै हो। त्यसैले आज नै यसलाई चिनौँ र आज नै यसलाई हटाऔँ।